संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा लामो समयदेखि देखिएको अन्तर्विरोध छताछुल्ल भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीचको मनमुटाव पछिल्लो समय सार्वजनिक रूपमै बाहिरिएको हो। पार्टी नेतृत्वले विवाद सामसुम बनाउन अनेकन ढंगले तर्क वितर्क गर्ने गरेको छ, तर विवादको विषयले पार्टीमा उकुसमुकुस भएको छ। पार्टीभित्र पर्याप्त बहस नहुने र वैचारिक धारमा स्खलन आएको स्पष्ट सन्देश दिएका उपमहासचिव प्रभाकरलाई अध्यक्ष प्रचण्डले बेला बखत सम्झाउने र उस्तै परे थर्काउने समेत गर्दै आएका छन्। अध्यक्ष दाहालले सार्वजनिक भाषणमा कार्यकर्ताको मनोबल बढाउने गरी आफ्ना अभिव्यक्ति राख्दै आए पनि पार्टीभित्रको विवादले चरम रूप लिन लागेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। पार्टीमा नेतृत्वको पुस्तान्तरण र वैचारिक बहस चलिरहेको कुरा सत्य भएको नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हिमाल शर्माले बताएका छन्। तर अहिले नै प्रचण्डलाई पाखा लगाइहाल्ने अवस्था नआएको उनको बुझाइ छ। यद्यपि उपमहासचिव जनार्दन शर्मा पार्टी नेतृत्वका लागि अघि बढ्ने संकेत देखाए पनि प्रचण्डको अगाडि उनलाई त्यति सहज देखिएको छैन। नेताहरूसँग प्रचण्डले आफ्ना उत्तराधिकारीका बारेमा विरासत धान्ने नेतृत्व आए छाड्ने बताउँदै आएका छन्। माओवादी नेताहरूका अनुसार प्रचण्ड दोस्रो पुस्तालाई उठ्न दिने पक्षमा छैनन्। उनी दोस्रो तहका नेताहरू एक आपसमा भिडाएर नेता बन्ने योजनामा छन्। यो सहित विभिन्न एजेन्डामा निर्णय लिन माओवादी स्थायी कमिटी बैठक बस्ने र त्यसैबाट दुई नेताबीचको द्वन्द्वका विषयमा समेत छलफल हुने नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। प्रचण्डले प्रभाकरलाई लक्षित गर्दै आफूले पार्टीमा जति पनि सिङ्गोरी खेल्न दिएको बताउँदै आएका छन्। पार्टीलाई मेरोभन्दा राम्रोसँग हाँक्ने कोही भए आए हुन्छ, म छाडिदिन्छु भन्नुभएको छ। अध्यक्ष प्रचण्डको भनाइलाई उद्धृत गर्दै उनका सल्लाहकार गोविन्द आचार्यले बताएका छन्। उता जनार्दन शर्माले भने आफूलाई पार्टी फुटाउन खोजेको आरोप लागेको छ भनेर नेतृत्वकै वरिपरिबाट अनावश्यक हल्ला फिजाएको भन्दै असन्तुष्टि जनाएका छन्। पार्टी केन्द्रको निर्णय अनुसार हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग पुष्पलाल राजमार्ग अभियानबाट आर्जेको ऊर्जालाई दुई बुँदे सहमति पश्चात गिरेको पार्टीको साखलाई पुनः माथि उठाउन गम्भीर आत्मसमीक्षा गर्दै एजेन्डा केन्द्रित बहसमा केन्द्रित हुनुपर्ने उनको बुझाइ छ। गत वर्ष प्रदेशहरूमा भएका परामर्श पश्चात केन्द्रीय समितिको बैठकमा भएको बहस र निर्णय अनुसार असारदेखि प्रारम्भ गरेर 6 महिनाभित्र अर्थात् मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको सन्दर्भमा अब पार्टीमा एजेन्डा केन्द्रित बहस गर्न मैले आग्रह गरेको हुँ भन्दै प्रभाकरले यसो हुँदा पार्टीको पुनर्गठन र सुदृढ र व्यवस्थित गर्न मद्दत पुग्ने उनको भनाइ छ। विशेष महाधिवेशनले पार्टीभित्रको वैचारिक अस्पष्टता, राजनीतिक अन्यलता, साङ्गठनिक अराजकता, विधिविहीनतासहित नयाँ पुस्ताको भावना र सपना सम्बोधन गर्ने कार्ययोजना तयार पार्न पार्टीको पुनर्गठन गर्नुपर्ने उनको सुझाव छ। प्रचण्डले 2052 देखि लगभग 20 वर्ष मोहन वैद्य र डाक्टर बाबुराम भट्टराईलाई एक आपसमा भिडाएर आफै नेतृत्वमा बसिरहन सफल भएका छन्। पछिल्लो पटक प्रभाकर लगायत प्रचण्डको टिप्पणी गर्ने नयाँ पुस्ताका नेताहरूलाई साइजमा राख्न उनले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पार्टी राजनीतिमा फर्काएर उपाध्यक्षको हैसियतमा राखिसकेका छन्। नेकपा माओवादी केन्द्रका नेता पेशल खतिवडा पार्टी नेतृत्वको विषय सजिलो नभएको बताउँछन्। उपमहासचिव जनार्दनको पछिल्लो गतिविधिले नेतृत्वका लागि अघि बढ्ने संकेत गरे पनि वर्तमान नेतृत्व प्रचण्डको अघि अरू नेताहरूको प्रभाव कम हुने उनको भनाइ छ।